नटसाउनु न हौ, उनीहरूको नि खुट्टा हुन्छ होला हौ।
हुन्छ चाहिँ खुट्टा। फेरि पनि भेटौला भन्दै हामी चाहिँ छुट्टियौँ। हेलो साथीहरू, सबैजनालाई फेरि पनि स्वागत छ है मेरो भ्लगमा चाहिँ। अनि आज चाहिँ उही झन्डै लडेँ। अहिले चाहिँ हामी भाउजू र म चाहिँ बिउ उखाल्नु जान आँटेको। भोलि हाम्रो चाहिँ कोदो रोप्ने, त्यही भएर चप्पल लाउनु पनि गाह्रो छ। अनि हामी चाहिँ अब बिउ उखाल्ने त्यही देखाउँछु। यो भित्ताहरू, गराहरू, मकैहरू त्यस्तै देखाउँछु। अनि हामी चाहिँ अब लाग्यौँ बिउ उखाल्नुलाई, भाउजू र म चाहिँ है त। यहाँ त होइन नि, तल्लोकोमा अनि सुरुमा गोडेको कुन?
त्यही त भनेको त माछाको भएकोमा माछादेखि
मम्मीलाई मैले गफ हालिदिएको थिएँ अघि। मम्मी माछाकोदेखि तल्लो र माथिल्लो त हामी एकैछिनमा उखालिदिन्छौँ भन्दै गफ लगाइदिएको थिएँ।
माछालाई मैले अस्ति यति भुजा राखिदिएको थिएँ, त्यो भुजा कहाँ गयो?
र फुइडो फुला यहाँदेखि झर्नुपर्छ।
माछा
हाम्रो माछाको दुवा, माछाको दुवा भन्छ कि पोखरी।
अब त माछा देखिँदो होला है,
ओइ साँच्चै नि कति सङ्लो।
कस्तो सङ्लो
ओइ लड्नु होला।
देखिन्छ अब त माछा।
खोइ त नि कहाँ लुको?
हेर्नु न कस्तो सङ्लो नि।
अन्त ऊ त्यहाँ मुनि रहेछ, यहाँ मुनि छ क्या।
उइ कत्रो
ऊ ऊ ऊ कुद्दैछ नि, देख्नुभयो ऊ भित्तामा
दुईवटा मात्रै छ त, यति
तिनवटा यहाँ छ है साथीहरू।
खोइ सानो सानो रहेछ त है,
माछा चाहिँ यहाँ डुलिरहेछ।
देखिँदैछ सानो सानो देखेर हौ मैले त।
ठुलै हुनुपर्ने त, यहाँ डुल्दैछ है। उता जानु त तपाईँ अनि उता जान्छ, म देखाउँछु।
ओ माछी माछी माछी, कस्तो सङ्लो पानी है।
सङ्लो भएछ
पानी त खतरा सङ्लो। ऊ हेर्न, ऊ गयो गयो गयो।
यहाँ। उफ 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 उफ, माछा देख्नुभयो।
ऊ यो चाहिँ ठुलो रहेछ। उयो अनि यो 1 केजीको छ त।
उफ चल्दैछ। उफ जुक्कै छिरिसक्यो।
बुवाले केराको पात हालिदिनु भएको रहेछ।
यहाँ हो हामीले उखाल्ने चाहिँ। अब
कस्तो सङ्लो,
आउनु ल जाऊँ। मकै बारी दर्याम दर्याम। ल किन ब्लर भयो फेरि? आउनुहोस् आउनुहोस्।
कस्तो पानी सङ्लो भएकोले गर्दाखेरि के है। मजाले घाँस काट्नु है, मजाले मजाले, एकदम राम्रोसँगले। हामीले चाहिँ यहाँनिर यति बिउ ऊ भइसक्यौँ, उखेलिसक्यौँ भोलिको लागि। यता उखेल्नु हुँदैछ परीले टक्कसँगले। बुवा चाहिँ तल झोरघारीमा पुग्नु भएछ है। यहाँनिर बुवा चाहिँ पिँडालुको गाभा खोज्नु हुँदैछ। परतिरको दृश्य चाहिँ यस्तो छ, दृश्य लिनु।
हामी चाहिँ बिउ काटेको काटेकै छौँ। यति काट्यौँ उखाल्यौँ हजुर।
यति चाँडै यति उफ्रेलौँ भन्दै उफ्रिनु न बुढो।
नउफ्रिम होला, उफ्रिनु त। अनि तल्लो घरमा चाहिँ कहाँ खाजा खाने बेला भएको हो यतिखेर?
हो,
खाएर चाहिँ हिँड्नु आँटेको कहाँ 3:15 चाहिँ खाजा खानु बोलाउँछ।
मतलब खाएर खाइसक्नु
अब मेलोतिर फेरि लाग्नु भएको हो कि खाइसकेर।
मान्छे कहाँ जाँदैछ?
हातै दुखिसक्यो है हाम्रो उखाल्दा उखाल्दा, हो कि होइन भन्नु त भाउजू?
हात दुख्यो, हात दुख्यो, पछाडि पुच्छर दुख्यो,
के हो फेरि पुच्छर भनेको चाहिँ?
पुच्छर भन्छ नि यस्तोलाई। तर हाम्रो चाहिँ खाजा कतिखेर पाक्छ?
कहिले हाम्रो चाहिँ खाजा पनि पाएको छैन, खाजा पनि छुइनौँ।
खाजा पकाउने मान्छे टिभी हेर्दै पुरै मस्त।
3:20 भइसकेको छ, 20 त भइसक्यो होला है, 22 भइसकेछ। तर हामी पनि जान्छौँ अब एकछिनमा घाँसको भारी बोकेर।
सारेगामा पधनिसा खाएपछि आउँछ दिशा, पछि आउँछ दिशा।
अनि
पधनिसा त्यति नै खाएपछि आउँछ दिशा। रेकर्ड गर्नुभयो क्या?
गीत सुनेर नि मर्छु होला हौ तपाईँको। काम गर्दा पनि हाई आउँछ। यता हेर्नु त।
उँभो उँधो हेर्दा हेर्दै मन त दुख्यो। यो मकैको बोट चाहिँ बाँसको बोट जत्तिकै भइसक्यो, के भएको यस्तो? तर दुधी घोगा लागेको छ हौ कति मजाले। खोइ तपाईँले मम्मीलाई माथि र तलमा त हामी त एकैछिनमा उडाउँछौँ भन्नुभएको होइन, खोइ यति त भर्खर सकेको पनि छैन त हौ।
मम्मीलाई त्यति गफ हालिदिएको थिएँ।
बिउ गर्नुभन्दा पनि झमेला भयो। ए के भन्छ, यस्तो नटसाउनु न हौ। मेरो झर्नु आँट्यो हौ कानको। के सुन्नु र यो?
अघि गीत के हो त गीत? यस्तो हाँस उठेको थियो नि मलाई त्यति बेला।
म के के सोच्दै थिएँ क्या, सोच्दै थिएँ, यो पनि सकिँदैन जस्तो छ है त है। आज त
कहाँ सकिन्छ त नि, अब जानु पर्छ।
जानु अब डाँडा जाऊँ है, जानु चाहिँ
डाँडा?
होइन, जानु चाहिँ जाउँ भनेको, किनभने आज गेम छ, गेम छुट्याउनु हुँदैन है।
ए
लाइभ त
म चाहिँ हेर्दिनँ किनभने जितोस् नेपालले।
गएर चट्ट भात पकाइहाल्ने, अनि 6 बजीदेखि लाइभ हेरिहाल्ने। बुवालाई अघि भनेको भात अलिक ढिलो हुँदैछ भन्नुहुँदै थियो, छोटो रात छ निद्रा पुग्दैन भन्नुहुँदै थियो।
ए ढिलो भयो अरे भात।
खाना खानु चाहिँ अलिक ढिलो हुँदैछ, बरु छिटै खाएर छिटै सुत्नु जानुपर्छ भन्नुहुँदै थियो।
ए छिटो खाएर टिभी हेर्ने भन्नुभएको होला नि।
नेपाली फिल्म हेर्छु भन्नुहुँदै थियो अघि।
कस्तो दामी आकाश देखियो।
आकाश त जहिले पनि दामी नै, उनीहरूलाई के को टेन्सन छ?
त
नबिउ गर्नुपर्ने त,
ए
न कोदो रोप्नु पर्ने, बुढो कहाँ पुग्यो। तर यिनीहरूको नि खुट्टा हुन्छ होला हौ,
हुन्छ चाहिँ खुट्टा हुँदैन।
जिउहरू हुन्छ होला। यिनीहरूको पेट दुख्दाखेरि चाहिँ पानी पर्छ।
ए हो र।
यिनीहरू अहिले एकदम स्वस्थ छ,
हेल्दी हेल्दी।
हेल्दी छ। अलिक अनहेल्दी चाहिँ पुछारबाट आउँदैछ,
यता उँधोबाट आउने बादल चाहिँ अनहेल्दी
कालो बनेर आउँदैछ। यो पनि कहिले फल्छ हौ परी? यसको मनपर्छ तरकारी?
लाग्छ अझै। मनपर्छ नि,
मलाई चाहिँ फेरि मनै पर्दैन गन्धै।
मिठो हुन्छ त।
मकै पनि अनि तपाईँले त के हो सबै सुताइदिनु भएको छ नि।
सुतो सुतिहाल्नु भयो।
आमा यहाँ त पानी यत्रो जाँदैछ त हौ।
अनि यहाँ माछाको दुवाको जान्छ नि त।
कहाँ मेरो बुवाले पहिरो जान आँटिँदैछ भन्नुहुन्थ्यो त। पानी नखोलो सोरिदिइहाल्यो।
हामी चाहिँ अब लाग्यौँ घरतिर घाँसको भारी लगाएर। मम्मीलाई चाहिँ गफ हालिदिएको थिएँ यो र ऊ माछाको दुवा र तल्लो र माथिल्लो त हामी त मम्मी एकै सासमा भनिदिएको थिएँ।
ल यति पनि छैन है।
बढी गफ लगाइहालेछु नि हौ सोफिया मैले त। यति धेरै गफ पनि नलाउनु पर्ने थिएछ।
अघि यहीँदेखि चिप्लिनुहुन्थ्यो त।
म तान्नु न हौ,
आमामा घाँस पनि कस्तो हौ यो त। हाम्रो माछीहरू के गर्नुहुँदैछ?
तान्नु न मलाई।
यो कानको थेरी पनि घुसारिदिउँ है, झर्न आँट्यो।
घुसारिदिउँ घुसारिदिउँ।
यो माछीज्यूहरू के गर्नुहुँदैछ? माछी
माछी मार न हो।
कता हुनुहुन्छ माछीहरू? ए एउटा पो ठुलो रहेछ त,
देखियो
ठुलो चाहिँ उठ्यो रहेछ।
भारी लाम्डु भाउजू।
पानी चाहिँ लास्टै सङ्लो भएछ त।
घाँसको भारी लाउने हो अब।
घाँसको भारी बिसाई
इस्टाको लाउनु
नयाँ नयाँ डोको आएछ कि
पुरानै छ त, नयाँ त होइन। म चाहिँ यहाँ लगाउँछु।
हुन्छ अरे। माछा जस्तै पौडिनु अरे, ए पानीमा माछा जस्तै पौडिराख्नु अरे होइन, माछा जस्तै पौडिनु अरे पानीमा, माछाको जस्तै सरल जीवन हुन्छ अरे।
ओहो,
अनि अरू त के के भन्थ्यौ,
आकाशलाई नि हेरिराख्नु अरे।
आकाशलाई हेरिराख्नु अरे, हिँड्दाखेरि आकाशलाई हेरेर हिँड्नु अरे, आकाश जस्तै फराकिलो सोच हुन्छ अरे।
अनि आकाश हेरेर हिँड्दाखेरि चाहिँ खौरीमा पस्यो भने।
मतलब हिँड्दाखेरि होइन, हेर्नु अरे क्या आकाशलाई कहिलेकाहीँ।
ओहो, भनेपछि यो कुराहरू लागु गर्नु पर्ला जस्तो छ।
उति थियो नि त उही तिनवटा
अमा चाहिँ कहाँ माथि आएको?
माथि आएर अब त चारो खानु आँट्यो।
ल के खाएको? अनि म त उत्रा उत्रै देख्छु त हौ।
कस्तो एउटा चाहिँ यति ठुलो रहेछ, यति एक चोक्टा मासु कस्तो मजाले है। अब यहाँ टक्क लिएर भुजा छरिदिनु कस्तो मजा हुन्छ।
हाम्रो चाहिँ भारी पनि पुगिसकेको छ एउटा। कस्तो
अनि चरासँगै सुत्नु अरे, चरासँगै उठ्नु अरे, तर के गर्नु,
भनेको छिटो सुत्नु अनि छिटो उठ्नु।
चरासँगै उठ्नु अरे। चरासँगै उठ्दाखेरि त चराले हाम्रोमा त 4 बजीदेखि चराले डिस्टर्ब गर्छ।
त्यही त।
चरा कराएको कराएकै कराएको। उति थियो हेर्नु न, हेर्नु त कस्तो मजाले तिनटै हिँड्दो रहेछ नि।
त नि कति माथि माथि आएको हौ अहिले त। उहु आ गर्दै आउँदैछ। जाउँ लु, हामी चाहिँ अब लाग्छौँ साथीहरू घर लाग्छौँ।
घर
कहाँ त
होइन, हामी गोठ जान्छौँ।
गाईको गोठ लाग्छौँ।
गाईको गोठ जान्छौँ हामी। घाँस बोकेर कता घर जानु?
नहसाउनु न, आज तपाईँले मलाई धेरै हँसाइसक्नु भएको छ है, मर्नु आँटिसक्यो हाँसेर हाँसेर,
हाँसेर नमर्नु नमर्नु
मर्छु होला नि त।
नाम्लो पनि फेरि
आफै उठ्छु। ए
म उठाउँदै सक्दिनँ त, त्यही पनि घाँसको भारीसँग त
आज हाम्री भाउजू धेरै बोल्नु हुँदैछ है, हँसाएर हँसाएर मार्नै आँटिसक्नु भयो।
दाजुको घाँस फेरि बोकी नसक्नु भयो है।
त्यही त, हामी चाहिँ जाँदैछौँ। हामी चाहिँ गोठमा आइपुग्यौँ। म चाहिँ गलेर मरेँ, कति टाइम भयो हौ, गले। चाहिँ घाँस लिएर पनि यहाँ राखिसक्यौँ र गाईलाई पनि लगाइदिइसक्यौँ। भाउजू चाहिँ त्यहाँ सोर्नु हुँदैछ, त्यो के अरे झुस झासहरू गाईलाई लगाइदिनु हुने अरे। अनि अब हामी चाहिँ घर जान्छौँ।
गोठदेखि के एन्ड गर्नु, घर गएर एन्ड गर्नु।
गरिदिने भन्दै भन्दै आज चाहिँ हामीले यस्तै यस्तै कामहरू गऱ्यौँ, यति नै हो अब
बाई बाई सबैजनालाई, बाई बाई।
भन्दै आजलाई चाहिँ भ्लग यति नै। फेरि पनि भेटौला भन्दै हामी चाहिँ छुट्टिन्छौँ है साथीहरू। Bye bye.